दर्शकबिन नमस्कार। यतिखेर हामीसँग खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग बबरमहल काठमाडौँका वरिष्ठ अधिकृत डाक्टर ईश्वर सुबेदी हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई सिजन खबरमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
हामी आज खाद्य वस्तुको बिक्री वितरण र स्वच्छताको बारेमा विषयवस्तुलाई केन्द्रित गरेर उहाँसँग कुरा गर्नेछौँ र यस विभागको काम, कर्तव्य र उद्देश्य बारेमा बताइदिनु होला।
धेरै धेरै धन्यवाद प्रदीपजी। यहाँले चाहिँ वास्तवमा खाद्य वस्तुको उत्पादन, बिक्री वितरण र आम बजारमा चाहिँ खाद्य वस्तुको गुणस्तरको बारेमा के अवस्था छ भन्ने विषयमा जुन एउटा जिज्ञासा राख्नुभयो, वास्तवमा यो एकदमै महत्त्वपूर्ण विषय पनि हो। किन भन्दा आम उपभोक्ताको स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने वस्तु भनेको चाहिँ यो खाद्य वस्तु भएको कारणले गर्दा कुनै पनि हालतमा खाद्य वस्तुको गुणस्तरसँग उपभोक्ताको स्वास्थ्य चाहिँ सम्झौता गर्नु हुँदैन भन्ने नै नेपाल सरकारको नीति अनुरूप चाहिँ खाद्य प्रविधि तथा गुणनियन्त्रण विभाग कृषि तथा पशु पन्छी विकास मन्त्रालय अन्तर्गतको एउटा महत्त्वपूर्ण विभागको रूपमा 2018 सालमा नै यो विभागको जन्म भइसकेको छ। र यसले चाहिँ खाद्य ऐन 2023 र नियमावली 2027 बमोजिम रहेर आफ्नो कामहरू गरिरहेको छ। र यसमा चाहिँ खाद्य ऐन नेपाल सरकारले गर्ने काम भनेको चाहिँ एउटा ऐन नीति नियममा रहेर नै काम गर्नुपर्ने हुन्छ। र बेसिकली मैले यहाँलाई भन्नुपर्दा चाहिँ ऐनमा कस्ता किसिमका कुराहरू चाहिँ प्रावधानहरू छन् र ऐनले के भन्छ भन्ने नै हो। वास्तवमा ऐनलाई टेकेर काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ के छ भन्दाखेरि दुई चारवटा महत्त्वपूर्ण कुराहरू उल्लेख भएका छन्। जस्तो कस्तो छ भन्दाखेरि कुनै पनि खाद्य उद्योगले अनुमति पत्र अथवा अनुज्ञा पत्र लिएर मात्र उत्पादन गर्नुपर्दछ भन्ने कुरो महत्त्वपूर्ण छ। लाइसेन्स लिएर उत्पादन गर्नुपर्छ। लाइसेन्स नलिकन उत्पादन भएको छ भने त्यो गैर कानुनी हुन्छ भन्ने कुरो एउटा त्यसले एउटा मिनिङ दियो। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि बजारमा जति पनि खाद्य वस्तुहरू आयात हुन्छन् अथवा नेपालबाट बाहिरबाट आयात हुने अथवा नेपालबाट अरू देशमा निर्यात हुने, होइन, एक्सपोर्ट इम्पोर्ट गर्ने क्रममा पनि विभाग एकदमै जिम्मेवारी छ। किनभने हाम्रो देश भूपरिवेष्टित राष्ट्र भएको कारणले गर्दा अधिकांश खाद्य वस्तुहरू बाह्य मुलुकबाट आयात हुन्छन्। तर नेपाल सरकारले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो ऐन नियम यो हो, होइन, उपभोक्ताको स्वास्थ्यमाथि खेल हो। किनभने भनौँ न चाइनाको कल्चर र हाम्रो कल्चर मिल्दैन एउटा कुरा, होइन, अन्य त जर्मन र हाम्रो कल्चर मिल्दैन। त्यहाँ प्रयोग गर्ने खाद्य वस्तुको गुणस्तर र हाम्रो फरक पर्न सक्छ भूगोलको कारणले गर्दा, ऐन कानुनको कारणले गर्दा। त्यहाँ नेपाल सरकारले एउटा अनुमति दिन्छ, जस्तो यसमा यति किसिमको प्रविधि, यो खालको प्रविधि हुनुपर्छ, यस्ता किसिमका खाद्य योगशीलहरू प्रयोग गर्न पाइन्छ, होइन। ल्याङ्ग्वेजको कुरो हुन्छ, किनभने उपभोक्ताले बुझ्नु भनेको प्रडक्टको आइडेन्टिफिकेसन भनेको लेबल भयो, त्यो लेबलमा यो किसिमको भाषाहरू हुनुपर्छ भनेर नेपाल सरकारले एउटा प्रि एसेसमेन्ट गरेर मान्यता दिएपछि मात्रै ती चिजहरू आयात हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ एक्सपोर्ट इम्पोर्टमा पनि खाद्य ऐन एकदम महत्त्वपूर्ण छ। अनि अर्को कुरो चाहिँ हजुरको भन्नुपर्दाखेरि बजारमा रहेका खाद्य वस्तुहरू नमुना सङ्कलन गर्ने, होइन, अनि त्यसलाई नमुना सङ्कलन गरेर त्यसको परीक्षण गर्ने नेपाल सरकारको एउटा एकदमै एक्रिडेटेड अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रयोगशाला छ हामीसँग, त्यहाँ चाहिँ विश्लेषण गर्ने। अनि नेपाल सरकारले तोकेको मापदण्डभित्र त्यो खाद्य वस्तुको गुणस्तर पर्छ कि पर्दैन, छ भने ठिक छ, छैन भने चाहिँ सम्बन्धित आयातकर्ता अथवा तपाईँको उत्पादकलाई चाहिँ खाद्य ऐन अनुसार चाहिँ एउटा कारवाही पनि हुने भनेपछि आदि विविध कुराहरू ऐनमा उल्लेख भएका छन्। र हामीले गर्ने काम भनेको अब ऐनका धेरै पाटाहरू छन्, यसले धेरै समय पनि लाग्ला, होइन, र यो ऐन बमोजिमै हामीले काम गर्ने हो। र यदि दूषित खाद्य वस्तु अथवा न्यून स्तरको खाद्य वस्तु कसरी उत्पादन गर्छ, बिक्री वितरण गर्छ भन्ने चाहिँ खाद्य ऐन बमोजिम कारवाही हुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरो। तर ऐन यति हाम्रो यति पुरानो ऐन हो, 2027 2023 सालमा बनेको ऐन नियम, त्यतिखेर 1000 रुपियाँ भनेको धेरै महत्त्वपूर्ण थियो। अब अहिले आएर जरिवाना पनि 1000 2000 रुपियाँ छ कि, हेर्नुहोस् है, लाखौँ रुपियाँ मान्छे करोडौँ रुपियाँ दिनमा कमाउँछन्, अनि 1 लाख रुपियाँ कारवाही गर्नु भनेको त त्यो त न्यायसङ्गत भएन। भन्नु मतलब समय सापेक्ष ऐन कानुन परिमार्जन हुँदै जानुपर्ने क्रममा त्यो हुन सकेको छैन। त्यो चाहिँ अलिकति नेपाल सरकारले अब सायद राजनीतिक अस्थिरताको कारणले गर्दा होला, भोलि यी कुराहरूमा चाहिँ परिवर्तन होला। तर के छ भन्दाखेरि ऐनमा अलिकति परिमार्जन गर्नुपर्छ। अहिले 50,000सम्म जरिवाना छ भर्खर भर्खरै।
कुन कुन सेक्टरलाई चाहिँ तपाईँहरूले 50,000 जरिवाना गरिरहनु भएको छ? जस्तै अब काठमाडौँ लगायत नेपालको प्रमुख सहरहरूमा धेरै रेस्टुरेन्टहरू खोलेको छ, अब तपाईँको धेरै फ्याक्ट्रीहरू छ, वाइन फ्याक्ट्री, पानी फ्याक्ट्री लगायत विभिन्न खाद्य वस्तुहरू छ, होइन? अब कुन कुन सेक्टरमा चाहिँ केमा यसको मापदण्ड तपाईँहरूको हेर्ने कस्तो छ, जरिवाना गराउने मापदण्ड के छ?
अनि यसो छ सर, जरिवाना कुन कुन खाद्यवस्तुमा यति जरिवाना, कुनमा यो भन्ने चाहिँ होइन, होइन। यदि कसैले भनौँ न नेपाल सरकारले तोकेको मापदण्डभित्र त्यो गुणस्तर परेन भने चाहिँ त्यो चाहे त्यो साना उद्योगका वस्तु हुन्, चाहे त्यो मझौला उद्योगबाट उत्पादन भएका वस्तुहरू हुन्, चाहे त्यो ठुला उद्योग किन नहुन्, जरिवाना त सबैलाई एउटै हुन्छ, होइन। त्यो कारणले गर्दा 50,000 जरिवाना वा 6 महिना कैद वा दुवै भनेर भनिएको छ। यसमा यो खाद्यवस्तु भनेर चाहिँ भनिएको छैन सर, सबैमा 50,000 जरिवाना छ। र यदि मृत्यु भयो होइन, त्यो चिज खाएर मानिसको मृत्यु भयो, उसको अब अङ्गभङ्गहरू भयो भन्ने चाहिँ अब उसलाई अब अहिले हामीले ड्राफ्ट गरेर पठाएकोमा चाहिँ के छ भन्दाखेरि 5 लाख रुपियाँसम्म जरिवाना पनि भनेको छ, होइन, र उसलाई चाहिँ जन्म कैद पनि भनिएको छ।
मानिसले
तर हेरौँ अब यो ड्राफ्टमा पठाएका छौँ हामीले। अब सायद मलाई लाग्छ कि अब यो हाम्रो संसद अब फेरि यो बसिसकेपछि चाहिँ यो त्यहाँबाट पारित भएपछि चाहिँ इम्प्लिमेन्टमा चाहिँ आउला। यो अहिले 50,000 जरिवाना छ अहिले राइट now
50,000। अनि यो काठमाडौँ लगायत हाम्रो देशको विभिन्न सहरहरूमा, प्रमुख सहरहरूमा तपाईँहरूले निरीक्षण गर्नुहुन्छ होइन? निरीक्षण गर्दाखेरि तपाईँहरूले जरिवाना त पक्कै गराउनु भएको छ होइन?
छ।
अहिलेसम्म के कति जरिवाना चाहिँ सङ्कलन भएको छ कि हाम्रो आम जनताहरूलाई चाहिँ यसो टेन्टेटिभली बताइदिनुहुन्छ कि?
एकदमै ठिक हो। यसो सर एकदमै जायज कुरो गर्नुभयो, किनभने प्रत्येक उपभोक्ताले बुझ्नुपर्ने कुरो पनि हो, राइट पनि हो, सूचनाको हक छ, होइन। तर जरिवाना कति हाम्रो काम भनेको के छ भन्दाखेरि केस फाइल गर्ने मात्र हो, बुझ्नु भएन? केस फाइल गरिदिने, जस्तो कुनै ठाउँबाट नमुना ल्याइयो अनि विश्लेषण गरियो, अब नेपाल सरकारले तोकेको मापदण्डभित्र परेन भने हामी के गर्छौँ भन्दा उसलाई बयान दिने ओर्ने, मुद्दा तयार गरिदिने, अदालत पठाइदिने मात्र हो। फैसला गर्ने ओर्ने, त्यसलाई कारवाही गर्ने भन्ने कुरो उही हुन्छ। किनभने त्यो कुरा चाहिँ कति सङ्कलन हो त्यो चाहिँ थाहा हुँदैन हामीले, त्यो चाहिँ थाहा हुँदैन। हाम्रो काम भने केस फाइल गरिदिने मात्र, मुद्दा तयारी गरिदिने, पठाइदिने।
यो हाम्रो नेपालको कुन कुन ठाउँमा चाहिँ तपाईँहरूको शाखा विस्तार छ, के छ? यो यहीँ काठमाडौँमा मात्रै केन्द्रित छ कि बाहिर पनि कुनै जिल्लाहरूमा पनि छ, के कति शाखा छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो, किनभने भन्दाखेरि यो खाद्य वस्तु अघि हामीले छलफल पनि यसको प्रारम्भमा पनि भन्यौँ, किनभने उपभोक्ताको स्वास्थ्यमा चाहिँ खेलवाड गर्नु हुँदैन, सम्झौता पनि गर्नु हुँदैन। प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयवस्तु भएको र यसको गुणस्तरको नियन्त्रण गर्ने जिम्मेवार एउटा रेगुलेटरी बडी भएको कारणले गर्दाखेरि यो कहाँ कहाँ छन् भन्ने कुरो चाहिँ बुझ्न आम जनताले बुझ्न आवश्यक हुन्छ। किन कम्प्लेन गर्ने, जस्तो कुनै एउटा जुस किन्यो, कुनै कम्प्लेन अब त्यहाँ भनौँ न दूषित छ अथवा म्याद नागेको छ भने कसलाई कम्प्लेन गर्ने उपभोक्तालाई थाहा छैन कि अफिस कहाँ छ थाहा छैन है।
थाहा छैन।
त्यो कारणले गर्दाखेरि यहाँले जुन राख्नुको प्रश्न एकदमै महत्त्वपूर्ण छ। हुन चाहिँ यो 77 जिल्लामा हुनुपर्ने हो। अहिले 77 जिल्लामा चाहिँ अब मानिसहरू बस्छन्, उपभोग गर्नै पर्छ। 77 जिल्लाहरूमा चाहिँ यो मतलब जिल्ला स्तरमा यो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयहरू स्थापना हुनुपर्ने, तर अहिलेसम्म हुन सकिरहेको छैन, सायद भविष्यमा होला। र अहिले चाहिँ हामीसँग 6वटा क्षेत्रीय कार्यालयहरू छन्। जस्तो विराटनगरमा, नेपालमा अहिले छवटा ठाउँमा छन्, विराटनगरमा छ, जनकपुरमा
जम्मा नेपालमा 6वटा मात्रै, 6वटा क्षेत्रीय कार्यालय छ भन्नुहुन्छ कि 6वटाले सबैतिर अनुगमन गर्न सम्भव छ?
छैन, बिल्कुल छैन, बिल्कुल छैन। जस्तो विराटनगरमा एउटा छ, अब विराटनगरमै हजुरको 16 जिल्ला, 16-17वटा जिल्ला छन्, अब 10-12 जना कर्मचारी छन् होइन। अब इन्सपेक्टरहरू 5 जना हुनुहुन्छ होला। अब त्यो 5 जना इन्सपेक्टरले 16 जिल्ला कसरी कभर गर्ने, सम्भवै छैन होइन। त्यस्तै अब हाम्रो जनकपुरमा भर्खरै खुलेको छ होइन, भैरवमा छ, हेटौँडामा छ, नेपालगञ्जमा छ, धनगढीमा छ, 6 ठाउँमा छ। काठमाडौँ त विभाग भइहाल्यो। र हालसाल यो आर्थिक वर्षदेखि चाहिँ त्यो पोखरा र सुर्खेतमा पनि 2टा कार्यालय खुलेका छन्, किनभने प्रदेश अनुसार राख्ने भनेर त्यो छ। त्यस कारणले गर्दाखेरि अब यो 8वटा भए पनि यो 75 जिल्लामा 3 करोड जनसङ्ख्याले पब्लिकले एउटा खाद्य स्वच्छताको प्रत्याभूति पाउने एउटा अवस्था चाहिँ छैन, सन्तोषजनक स्थिति छैन। अब मलाई लाग्छ 75 जिल्लामा जस्तो कृषिका कार्यालयहरू, जिल्ला कृषि कार्यालयहरू छन् होइन, त्यस्तै पशु सेवा कार्यालयहरू छन्, त्यस्तै खाद्यको पनि हुनुपर्छ। यहाँले भन्नुभयो जस्तै उपभोक्ताले एउटा प्रत्याभूति स्वच्छताको पाउने अवस्था चाहिँ छैन, हुनुपर्छ। मलाई त लाग्छ प्रत्येक वडा वडा नगरपालिका, अब अहिले 3वटा चरणको सरकार छ होइन, तपाईँको सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, प्रत्येक सरकारले काठमाडौँको एउटा वडा भन्नुको झन्डै झन्डै तपाईँको एउटा जिल्लाको पपुलेसन जस्तो छ। भनेपछि यो त वडा वडामा हुनुपर्छ क्या, यो खाद्य स्वच्छताको नियन्त्रण गर्ने, नमुना सङ्कलन गर्ने, प्रयोगशाला राख्ने, राज्यले त्यतापट्टि किन सोचिरहेको छैन? एकदम आवश्यकता छ। भोलिको दिनमा यी कुराहरू आउला।
तपाईँहरूको यति थोरै जनशक्ति छ देखिराखिएको छ हामीले होइन? अब तपाईँको यति थोरै जनशक्तिले पनि अब यो चाडबाडको फेस्टिभल जुन चाडबाडहरू हुन्छ, यो चाडबाडमा मात्रै तपाईँहरूले अनुगमन गरेको पाइएको देखिन्छ। मासु पसल भन्नुहुन्छ, कहिले रेस्टुरेन्ट भन्नुहुन्छ, कतिपय कहिले वाइन पसल, पानी पसल यस्तो अनुगमन गरेको हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। चाडबाडलाई मात्रै तपाईँहरूले फोकस किन गरिरहनु भएको छ? अरू बेला चाहिँ तपाईँहरूको यो अनुगमन गर्ने चाहिँ शैलीहरू प्रायः जसो एकदम हामीले कमै मात्र पाइराखिएको छ।
एकदमै ठिक भन्नुभयो प्रदीप सर। यो वास्तवमा चाडबाडमुखी नै भएको जस्तो पनि देखिन्छ, तर कुरो यस्तो हो, चाडबाडमुखी मात्र होइन। अब हुन चाहिँ त्यतिखेर के हुन्छ, चाडबाडमा बढी खाद्यवस्तुको उपभोग कन्जम्सन बढी हुन्छ, डिमान्ड बढी हुन्छ, डिमान्ड बढी हुन्छ, सप्लाई कम हुन्छ। हेर्नु है, अब होइन, सप्लाई त कमै हुन्छ, डिमान्ड र सप्लाईको जुन एउटा ग्याप हो, त्यो ग्याप अब मा चाहिँ बढी खेलबाड हुनसक्छ कि बढी मिसावट हुन सक्ने, अवाञ्छनीय क्रियाकलापहरू हुने भएको कारणले गर्दा त्यतिखेर चाहिँ चाडबाडमा बढी डिमान्ड हुने, सप्लाई कम हुने भएपछि व्यापारी वर्गहरू अथवा उत्पादकहरूले चाहिँ अवाञ्छनीय क्रियाकलाप नगरून् भनेर चाहिँ गभर्मेन्टले बढी मोनिटरिङ गरे हो हुन चाहिँ त्यतिखेर होइन। यसको मतलब यो होइन कि चाडबाडमा मात्र बढी गरिएको भन्ने कुरा, अरू बेला पनि हुन त हुन्छ। तर के छ भने अब यहाँले भन्नुभयो जस्तै रेगुलेटरी बडीमा काम गर्ने इन्सपेक्टरहरू चाहिँ एकदमै खाद्य निरीक्षकहरू एकदमै कम हुनुहुन्छ। 40जना पनि इन्सपेक्टर छैनन्। अब 3 करोड पपुलेसनलाई 40जना फुड इन्सपेक्टरले के गर्ने भनौँ न। म एकजनाको भागमा तपाईँको 15 लाख, एउटा इन्सपेक्टरले 10-15 लाख, 10-15 लाख पपुलेसनको स्वास्थ्य बोकेर हिँड्न त सकिँदैन नि त। त्यो कारणले गर्दा राज्यले अलिकति मेन पावर बढाउनुपर्छ, किनभने प्रिभेन्टिभ एप्रोच हो क्या यो। भोलि रोग लागिसकेपछि जतिसुकै पैसा खर्च मतलब राज्यले ढुकुटी नै खनाए पनि कमसेकम त्योभन्दा त कमसेकम prevention is better than cure भने जस्तो अगाडि प्रिभेन्टिभ एप्रोचका कुराहरू होइन, अब यो अगाडि नै गर्दाखेरि चाहिँ एकदमै राज्यले ध्यान दिनुपर्छ।
रोग लाग्नु दिनुभन्दा अगाडि नियन्त्रण गर्नु पर्यो सरकारले।
यो कुरो हामीले विभागको तर्फबाट पनि हाम्रो महानिर्देशकज्यूले होइन अब अगाडि बढाउनु भएको छ। किन यतातिर ध्यान दृष्टि एकदम न्यून पुगिरहेको छ? सायद राज्यको अस्थिरताको कारणले गर्दा, राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि त्यहाँ दृष्टि होइन कम भएको। तर एकदम इगल आईले हेर्नुपर्ने स्थिति चाहिँ मैले देखेको छु कि अहिले यो चाहिँ नि यहाँले भन्नु एकदमै ठिक हो, किनभने यसको प्रति आम उपभोक्ताले एउटा खाद्य स्वच्छताको प्रत्याभूति पाउनुपर्छ, किनभने एउटा मौलिक हक हो यो।
नपुग्ने।
सुरक्षित खाद्यवस्तु, स्वच्छ खाद्यवस्तु खाना खान पाउने अधिकार एउटा मौलिक हक मान्ने नेपालको संविधानमा यो उल्लेख भएको कारणले गर्दा राज्यले अलिकति यसको सङ्ख्या बढाउने, जिल्ला जिल्लामा यसका नेटवर्कहरू बढाउने होइन, अनि यो एकदम यो कुराहरू चाहिँ हुनुपर्छ। अनि अघि यहाँले भन्नु होटल रेस्टुरेन्टका कुरा पनि गर्नुभएको थियो होइन। होटल रेस्टुरेन्ट वास्तवमा के छ भन्दाखेरि मान्छेको लाइफस्टाइल यति चेन्ज भएको छ, यति चेन्ज भएको छ, खाना पकाएर घरमा खाना खाने त टाइमै छैन, हेर्नु है, टाइम छैन नि अहिले होइन। अब बिहान बेलुका खाना खानु पकाउँदै टाइम त वेस्ट हुन्छ, टाइम
टाइम भए पनि अहिले मान्छेहरू सोखिन हुन पुग्यो, अब होटलमै लाइफस्टाइल चेन्ज।
लाइफस्टाइल चेन्ज भयो। अनि यो कारणले गर्दाखेरि बाहिरको जे भेटिन्छ त्यही खाना खानुपर्ने बाध्यता पनि छ क्या, बाध्यता पनि छ, लाइफस्टाइल पनि त्यसो चेन्ज भएको छ, मान्छे समय पनि छैन। अनि अर्को कुरो के छ भन्दाखेरि अब मेचीको मान्छे अथवा महाकालीको मान्छे, हिमाल पहाड तराईको मान्छे काठमाडौँ आउनुपर्ने हुन्छ, सबै सेन्ट्रलाइज यहीँ नै छ भनौँ न। धेरै कुराहरू छ अहिले, हुन त अहिले विकेन्द्रीकरणको नीति अप्नाए तापनि धेरै कुरा काठमाडौँमै छ। एउटा सर्टिफिकेट लिन पनि काठमाडौँ आउनुपर्छ भनौँ न, 15 दिन टाइम लाग्छ। अब मेचीको मान्छे भनौँ अथवा महाकालीको मान्छे काठमाडौँ आउँदाखेरि बाटोमा एक कप चिया पनि नखाइकन काठमाडौँ सम्भवै छैन। होटलमा त खानै पर्छ, हेर्नुहोस् है, एक कप चिया खानै पर्छ अथवा कुनै चिज ब्रेकफास्ट त खानै पर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ एउटा सुरक्षित खाद्यवस्तु उपभोक्ताले उपभोग गर्न पाउन् भन्ने उद्देश्यले यो होटल रेस्टुरेन्टको एउटा हामीले कार्यविधि र एउटा निर्देशिका ल्याएको यो कसले हेर्ने के हेर्ने एकदम कस्तो छ भन्दाखेरि
निर्देशिका ल्याइयो, कार्यान्वयन गर्ने ठाउँ चाहिँ अब जनशक्तिको कारणले गर्दा फेरि कम भयो।
हजुर अब निर्देशिका आयो, काम पनि भएको छ, तर एउटा सेटिस्फ्याक्टरी लेभलमा चाहिँ हुन सकेको छैन।
यसरी नै बुझ्नु पर्ला।
त्यो कारणले गर्दा अहिले हामीले चाहिँ हजुरको के अरे काठमाडौँसम्म जुन एउटा सेगमेन्ट भनौँ न, हाइवेलाई चाहिँ अलिकति बढी फोकस गरेका छौँ। जस्तो चितवन, मुगलिङ, नारायणघाट भयो, धादिङका सेक्टरहरू भए, काठमाडौँ त्यही रुटबाट आउनु पऱ्यो होइन। त्यो कारणले गर्दा अलिकति त्यो सेगमेन्टमा हाम्रो क्षेत्र कार्यालयहरूले, डिभिजन कार्यालयहरूले चाहिँ काम चाहिँ गर्नुभएको छ। स्तरीकरण गर्ने, रेटिङ गर्ने, ग्रिन स्टिकर दिने, येल्लो स्टिकर दिने, रेड स्टिकर दिने भनेर गर्नुभएको छ। अझ हामीले चाहिँ यो टुरिस्टिक एरियाहरूलाई बढी फोकस गर्न खोजेको, जस्तै पोखरा भयो, अनि तपाईँको यो नगरकोट एरियाहरू भयो, किनभने नेपालको मेन मेरुदण्ड भनेको अर्थतन्त्रको पर्यटन हो होइन। पर्यटनसँग जोडिएको कुरो भनेको अब होटल रेस्टुरेन्ट नै हो। अब होटल रेस्टुरेन्टको गुणस्तर राम्रो भएन भने त पर्यटन आउँदै आउँदैन नि होइन। त्यो कारणले गर्दा पनि अलिकति यो टुरिस्टिक सेक्टरलाई चाहिँ अलिकति एस्योर गर्नको लागि यो किसिमको प्रोग्रामहरू ल्याएको हुँदैछ सर। अब यो के छ भन्दाखेरि डिमान्ड बेसिसमा पनि आउनु पऱ्यो। जस्तो कुनै कुनै होटलले ल मेरो होटलले ग्रेडिङ गरिदिनु पऱ्यो भनेर भन्नुभयो भने हामी गरिदिन्छौँ कि। अब घरैपछि होटल चाहिँ कहाँ कहाँ जाने, विभागलाई पनि गाह्रो छ वास्तवमा। त्यसले गर्दाखेरि होटल एसोसिएसन अथवा यो रेस्टुरेन्ट एसोसिएसनहरू होइन, अब यो होटलहरूलाई चाहिँ ल हाम्रो होटलहरूलाई चाहिँ यहाँहरूले गरिदिनु पऱ्यो भनेर डिमान्ड गर्नुभयो भने त्यो किसिमको सर्भिस हामी डेलिभर गर्छौँ।
यो रेस्टुरेन्ट होटल सम्बन्धी भन्नुभयो हजुरले, यो रेस्टुरेन्ट होटलहरूलाई तपाईँहरूले स्टिकर दिनुहुन्छ, यो राम्रो छ, यो खाद्य यिनीहरूले चाहिँ राम्रो बेचेको छ, गुणस्तरीय छ, सबै हाइजेनिक सबै ठिक छ भनेर तपाईँहरूले स्टिकर दिनुहुन्छ। यो हुन्छ कि अब त्यत्तिकै अब स्टिकर चाहिँ सामान्य उसमा चाहिँ तपाईँहरूले बाँडिराखेको छ, के छ यो स्टिकर बाँड्ने प्रावधानहरू चाहिँ के छ?
होइन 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 छ सर, यसो कार्यविधिमा र यो निर्देशिकामा चाहिँ मजाले बाँधिएको छ। किनभने स्तरीकरण गर्ने भनेको जस्तो कुनै एउटा होटलमा अहिले म गएर तुरन्त त्यसलाई मोनिटरिङ गरेर तँलाई येल्लो रेड भनिने होइन। यसमा चाहिँ हाम्रो के छ एउटा प्रक्रिया छ। त्यो प्रक्रिया के छ भने हामी त्यहाँ जान्छौँ, अनुगमन गर्छौँ, उहाँ कमी कमजोरीहरू के के छन् उहाँहरूलाई दिन्छौँ हामी, अथवा तपाईँले आफ्नो होटलको आफ्नो रेस्टुरेन्टको एसेसमेन्ट आफै गर्नुहोस् भनेर उहाँलाई जिम्मा दिन्छौँ। अनि यी कमी कमजोरीहरू छ भने सुध्रिन छ, हामी कति दिनमा आउने, उहाँलाई नै टाइम दिन्छौँ कि तपाईँ 15 दिनमा आउने हो कि अथवा के, अब के टाइम चेन्ज गर्नु पऱ्यो नि त, इन्फ्रास्ट्रक्चर बनाउनु पर्ला, फ्रिज छैन किन्नु पर्ला, एउटा कुरा भनौँ होइन। किनभने अब
सबै मापदण्ड पुऱ्याएपछि तपाईँहरूले स्टिकर भित्रबाट बाँड्नुहुन्छ।
अनि हामी जान्छौँ सर, हामीसँग एउटा 100वटा प्रश्न छ, प्रत्येक प्रश्नले 50वटा एक एक नम्बर दिन्छ हामीले। 100वटा क्वेसनको चाहिँ एक एकवटा 100 नम्बर हुन्छ, अनि 50भन्दा माथि नम्बर ल्याउनुपर्छ। त्यो आधारमा चाहिँ उहाँले 65 नम्बरसम्म ल्याउनु भयो भने हामी ग्रिन स्टिकर 1 स्टार गरिदिन्छौँ। 50भन्दा कम भयो भने फेल त चाहिँ च्याप्टरै क्लोज भयो, उसले कुनै स्टिकर पाउँदैन।
जस्तै फेल भएपछि के तपाईँहरूले कारबाही गर्नुहुन्छ कि अब त्यो त्यत्तिकै छाडिदिने के छ?
अब हो त्यस कारणले गर्दा फेल हुने स्थिति आयो भने चाहिँ उसको फेल भने तपाईँले कुनै स्टिकर पाउनुहुन्न, तपाईँ त्यो रेटिङको क्राइटेरियामा आउनु भयो भने तपाईँ सुधार गर्नुहोस् भन्छौँ। र कम्प्लेन आयो कुनै होटलमा भने हामी त्यहाँ जान्छौँ, जाँदाखेरि चाहिँ एसेसमेन्ट गर्दाखेरि बिलो 50 छ भने त हामी बन्द गर्छौँ, बन्द गर्नुपर्छ सर। किनभने कार्यविधि भनेको त निर्देशिका भनेको त कानुन हो नि, उसले कानुन पालना गरेको छैन भन्ने सन्देश दिन्छ।
यो बन्द गराउनु भएको के रेकर्डहरू छ हामीसँग?
छ छ छ सर, हामीसँग धेरै होटलहरू छन्, हामी कति पार्टी प्यालेसहरू बन्द गरेका छौँ होइन। किन भन्दाखेरि पार्टी प्यालेस त यति भयो कि अहिले मान्छेमा तपाईँको कस्तो भन्दाखेरि कम्पिटिसन भयो, पार्टी प्यालेसहरूमा पनि हेल्दी कम्पिटिसन भए त राम्रै हुन्थ्यो, एकदम अनहेल्दी कम्पिटिसन भयो। अनि त्यहाँबाट खाद्य वस्तुहरू पनि उब्रेको चिजहरू दिने बाँड्ने होइन, तपाईँको खसीको मासु भनेर चाहिँ भनौँ न तपाईँको राँगाको मासुहरू दिने, खान त हुन्छ त चिटिङ भयो नि त, उपभोक्तामाथि चिटिङ भयो, गनाउने चाहिँ बासी खानेकुराहरू दिने, कम्प्लेन आएको कारणले गर्दा हामीले कति बन्द पनि गराएको छ र उहाँले सुधार पनि गर्नुभएको छ,
अनि यो तपाईँहरूले बेला बेलामा एउटा तालिमको आयोजना गरिरहनु भएको छ, हामीले देखिरहेको छौँ। कस्तो व्यक्तिहरूलाई कुन सेक्टरमा चाहिँ तपाईँहरूले तालिम गराइरहनु भएको छ, के छ?
यस्तो छ, तालिम चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो कार्यक्रममा नै तालिमहरू हामीले राखेका हुन्छौँ। विभिन्न किसिमका तालिमहरू हुन्छ, जस्तो फर इक्जाम्पल खाद्य प्रविधिको तालिम हुन्छ वर्षको 3वटा, त्यो चाहिँ हजुरलाई एउटा सिपमूलक तालिमहरू हामी कन्डक्ट गर्छौँ। जस्तो कसैलाई जाम बनाउनु पर्ला, अचार बनाउनु पर्ला, वाइनहरू बनाउनु पर्ला, अथवा कुनै डेरी प्रोडक्टहरू, कुनै सिरियल प्रोडक्टहरू, महिला दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूको सिपलाई चाहिँ जागरण गराउने, एउटा स्वावलम्बी बनाउने होइन, आत्मनिर्भर बनाउने, एउटा सानो व्यवसाय घरेलु उद्योग सञ्चालन गर्न सक्ने लेभलको एउटा ट्रेनिङ 7 दिनदेखि 10 दिनसम्मको हामीले 4 महिनामा एकपटक दिन्छौँ। त्यो विज्ञापनै हुन्छ होइन, त्यो हामी माग्छौँ, एउटा एक किसिमको त्यो किसिमको हुन्छ र उहाँहरूको डिमान्ड अनुसारको पनि हुन्छ, कुन खालको डिमान्ड उहाँहरूले गर्नुभएको छ, आवश्यकता के हो होइन। सानो घरेलु उद्योग चाहिँ चलाउन सक्ने त्यो धेरै महिला दिदीबहिनीहरूले चाहिँ अहिले उद्योग चलाउनु भएको छ, तितोराहरू अब अचारहरू बाहिर विदेशतिर एक्सपोर्ट पनि गर्नुभएको छ, निर्यात पनि गर्नुभएको छ, एउटा त्यो हो। अनि अर्को चाहिँ हामी खाद्य होटलवालाहरूलाई नै हामी तालिम पनि दिन्छौँ, एउटा भनौँ न कसरी होटल सञ्चालन गर्ने, स्वच्छता भन्ने कुरो के हो होइन, मतलब हस्पिटालिटीका कुराहरू पनि सम्बन्धी पनि हामी दिन्छौँ। यो विभिन्न जस्तो पानी प्रशोधनका कुराहरू, अब दुग्ध वस्तु उत्पादन गर्ने कुराहरू, स्वच्छताको कुरा, GMP भन्छ, असल उत्पादन अभ्यास, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भन्छ, कहिले कहिले HACCP भन्ने एउटा टेक्निकल वर्ड छ, hazard analysis critical control point भन्छ। अनि ISOका विभिन्न यो ट्रेनिङहरू फुडसँग रिलेटेड फुड सेफ्टीका ट्रेनिङहरू हामी दिन्छौँ सर। यो
तपाईँहरूले दिइरहेको तालिममा कतिको प्रभावशाली बनिरहेको छ, के छ यसमा?
अब यस्तो छ सर, अब कति हामीले तालिम दिएका छौँ, तालिमबाट धेरै ओरिएन्टेड पनि हुनुभएको छ धेरै सेवाग्राहीहरू, कतिले चाहिँ बाहिर विदेश जाने उद्देश्यले गर्नुहुँदो रहेछ, थाहा पनि भएन हामीलाई कि।
उनीहरूले कार्यान्वयन गरिरहेको?
हामीले यहाँको व्यवसायहरूलाई चाहिँ इन्टरप्रेनरहरूलाई अलिकति सार्प बनाउन खोजेको, ट्रेनिङ लिने अनि विदेश जाने अब युज गरेर क्या, एउटा त्यो पनि छ। त्योभन्दा चाहिँ हामीले नेपालमै त्यो सर्टिफिकेटहरू, त्यो ज्ञानहरू उहाँले जुन लिनुहुन्छ, यिनीहरू इम्प्लिमेन्ट गर्दा चाहिँ राम्रो हुन्थ्यो। बाहिर गए पनि ठिकै छ, त्यो कुराहरू भयो। अब हामीले कुनै पानी उद्योगमा गयौँ भने पनि अहिले धेरै झन्डै 300-350 पानी उद्योगहरू छन् हाम्रो यो काठमाडौँ उपत्यकामा। उहाँहरूले पनि सरहरूले हामीलाई तालिम दिनुभयो धेरै हामी सार्प भएका छौँ, हामीले इम्प्लिमेन्ट गर्छौँ, धेरै कुरा बुझ्यौँ पनि भन्नुभएको छ। किन्तु तालिम भनेको त सिरानीमा राख्ने होइन त, एप्लाई गर्ने हो नि त सर। सिकेको कुराहरू जस्ट यसो छ सर, उहाँहरू कतिको कमिटेड हुनुहुन्छ त्यसमा भर पर्दो रहेछ क्या। सिकेको कुरो उहाँहरूले एप्लाई गर्नुभयो भने अब त्यो अवश्य पनि त्यो फ्रुटफुल हुन्छ। अब एप्लाई गर्नु भएन भने त सर अब नेपाल सरकार एक्लैले खाद्य स्वच्छतामा केही गर्न सक्दैन सर। उपभोक्ता पनि जागरुक हुनु पऱ्यो, नेपाल सरकारले पनि राम्ररी मोनिटरिङ गरिदिनु पऱ्यो होइन। अनि त्यहाँबाट बिजनेस गर्ने एन्टरप्रेनरहरूले पनि आफ्नो धर्म, त्यो एउटा फुटबलको गेम जस्तो देख्छु सर म यसलाई चाहिँ।
सबैजना सचेत हुनु पर्यो।
एउटा राम्रो तरिकाले फुल गोल गर्नु पऱ्यो भने फुड सेफ्टीको गोल गर्नु पर्ने सबै स्टेक होल्डरहरू एकजुट हुनुपर्छ।
हजुर इन्टरग्रिटी आइकन पनि हुनुभएको थियो, यसको यात्रा कस्तो रह्यो, के रह्यो, यसो जनताहरूले बताइदिनुहुन्छ कि?
2019मा 2 वर्ष अगाडि 2019मा चाहिँ अकाउन्टेबिलिटी ल्याब भन्ने एउटा संस्था छ। अकाउन्टेबिलिटी भन्ने ल्याब भन्ने संस्थाले चाहिँ यो जति पनि राष्ट्र सेवक कर्मचारीहरू कसले कुन कार्यालय र कुन कार्यालयमा काम गर्ने कर्मचारीहरूले कस्तो किसिमको सेवा प्रदान गर्नुभएको छ भनेर एउटा एसेसमेन्ट गर्नुहुँदो रहेछ क्या उहाँहरूले। त्यो एकाउन्टेबिलिटी ल्याबले चाहिँ गर्दो रहेछ। यो चाहिँ तपाईँको के अरे ब्रिटिस एम्बेसी अन्य देशहरूबाट सञ्चालित संस्था पनि रहेछ। उसले चाहिँ राष्ट्र सेवकहरूको कामहरूको एसेसमेन्ट गर्ने, अरूबाट फिडब्याक लिने, कुन कर्मचारीले कस्तो कस्तो किसिमको काम गर्नुभएको छ, ट्रान्सपेरेन्सी कतिको भएको छ, इन्टिग्रिटी कतिको छ कर्मचारीको भनेर सेवाग्राहीहरूबाट पनि बुझ्ने, फिडब्याकहरू लिने, अन्य संस्थाहरूबाट पनि लिने, लिएर उत्कृष्ट कर्मचारी उहाँहरूले छनौट गर्नुहुँदो रहेछ। यो क्रममा चाहिँ म पनि छानिएको रहेछु। एकाउन्टेबिलिटी ल्याबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चाहिँ अब कस्तो छ भन्दाखेरि तपाईँको त्यो एकाउन्टेबिलिटी भन्ने शब्द नै वास्तवमा अब जति पालना गर्न त्यति नै गाह्रो छ। एकाउन्टेबिलिटी, इन्टिग्रिटी भन्ने कुरो चाहिँ वास्तवमा मेन्टेन गर्न बोल्न जति सजिलो छ त्यसलाई कार्यान्वयन गर्न, पालना गर्नको लागि चाहिँ एकदमै गाह्रो छ। तर पनि नेपाल सरकारको एउटा भनौँ न एउटा जिम्मेवारी पदमा बसेर रहेपछि आम उपभोक्ता र सेवाग्राहीहरूलाई एउटा उहाँहरूलाई जुन एउटा सेवा प्रदान गर्न पाउँदाखेरि चाहिँ आफूलाई खुसी लागेको छ। अब जहाँ समस्या छ त्यहाँ समाधान त हुन्छ, तर के भने सबभन्दा ठुलो कुरो चाहिँ सेटिस्फ्याक्सन हुनुपर्ने छ आफ्नो काममा। जो मान्छे सन्तुष्टि हुन्छ, सन्तुष्ट भएर काम गर्न चाह्यो भने त्यो कुनै पनि किसिमका व्यवधान आउँदैन रहेछन्। अब ठिकै छ, एकाउन्टेबिलिटी ल्याबले आयोजना गरेकोमा उत्कृष्ट हुन पाएकोमा मलाई खुसी लागेको छ। यात्रा चलिरहेको छ, अझ चल्नु पनि पर्छ र यसलाई निरन्तरता दिने म एउटा कमिटमेन्ट पनि म जानकारी गर्न चाहन्छु।
र अन्तमा खाद्य बिक्री वितरण र उपभोक्ताहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
म चाहिँ आम उपभोक्ताहरू, दाजुभाइ दिदीबहिनीहरू सबैलाई, उद्योगीहरू, व्यवसायीहरू होइन, उपभोक्ता कर्मीहरू सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ खाद्य स्वच्छता भनेको नेपाल सरकारले मात्र ऐन कानुन इम्प्लिमेन्ट गराएर अथवा दण्ड जरिवाना तोकेर मात्रै खाद्य स्वच्छता चाहिँ प्राप्त हुन सक्दैन। यसको लागि सबै स्टेक होल्डरहरू, नेपाल सरकारले पनि काम गर्नु पर्यो, नीति निर्माणहरू राम्रोसँग ल्याउनु पर्यो, कानुन स्ट्रङ हुनुपर्छ, उपभोक्ता पनि जागरुक हुनु पर्यो, उद्यमी व्यवसायीहरूले पनि यो उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्नु हुँदैन भन्ने थिम्सलाई बुझेर एउटा प्रोफिट ओरिएन्टेड मात्र नभएर मैले सेवा पनि दिएको छु भन्ने भावना राखेर उहाँहरूले चाहिँ काम गर्नुभयो भने यो कुनै ठुलो होइन। यो चाहिँ कस्ता कस्ता देशहरू धेरै धेरै पपुलेसन भएका देशहरूले चाहिँ म्यानेज गर्न सकेका छन् भने नेपालमा हामी 2-3 करोड पपुलेसन भएकोमा यो किसिमको प्रत्याभूति गर्न सक्छौँ। ऐन कानुनमा संविधानमा पनि एड्रेस भएको कुरो हामी सबै मिलेर गयौँ भने यो कुनै सम्भव असम्भव चाहिँ छैन सर। यही कुरो जानकारी गराउन चाहन्छु।
हस्, समयका लागि धन्यवाद।